हजुर, जो चाहिँ के भयो, म अब भन्नु नै मन लाग्दैन होइन, उसको नाम नै लिनु मन लाग्दैन, तर पनि बाध्यताले होइन लिनुपर्छ। हर्क साम्पाङ।
हेर्ने त फेसबुकमा हो, युट्युबमा हो, पत्रकार त युट्युब र फेसबुकको पो हुन्छ नि त, पो भन्ने पनि हल्ला सुन्छु म त।
होइन, युट्युबमा त्यति पत्रकार जस्तो तरिकाले युट्युब अहिले चलिराखेको छैन। अहिले युट्युबहरू सबै पैसा, मैले अघि पहिले तपाईँलाई भने नि, हर्क जहाँनिर हर्क हुन्छ
अब यो भिडियो नि युट्युबमा नै जान्छ है हजुर।
होइन, जहाँनिर हर्क हुन्छ त्यहाँनिर अहिले युट्युबहरू गइराखेको अवस्था छ। त्यो किन भन्दाखेरि त्यहाँबाट पैसा आउँछ होइन। जस्तो तपाईँलाई हर्केको अहिलेसम्मको हर्केको होइन, जस्तो उताको धनगढीको जस्तो यहाँको गर्नुभयो, तर तपाईँले हेर्दाखेरि होइन काठमाडौँको बोल्छ बोल्दैन, काठमाडौँको यहाँको मेयर जस्तो स्ट्याटस लेख्छ लेख्दैन।
धनगढीको।
ऊ त काम गर्ने हो, काठमाडौँको त बालेन त काम गर्ने हो। यहाँ हर्क साम्पाङ त होइन बोली नै राखेको हुन्छ। ऊ के पो
धनगढीको।
धनगढीको बोल्छ बोल्दैन, ऊ त राम्रो काम गर्छ अनि त्यसपछि देखाउँछ। यहाँको चाहिँ बढी मात्रामा बोल्छ, स्ट्याटस बढी लेख्छ, राति उसले गिटार समातिहाल्छ। केही उसको विरोध भयो भनेदेखि होइन राति ओछ्यानमा गएर गिटार समातिहाल्छ।
होइन। दर्शकवृन्द, आज हामीसँग विगत 3 दशकदेखि धरानमा पत्रकारिता गर्दै आउनुभएका हाम्रा शुक्रान्त राई सर हुनुहुन्छ र आज हामी उहाँसँग सानो भलाकुसारी गर्नेछौँ। सर नमस्कार,
नमस्कार हजुर, आरामै छु हजुर, सन्चै छ त हजुर।
आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हजुर धरानमा बस्नुहुन्छ, धरानलाई सन्चै छ त?
धरानमा बस्छु हजुर। धरानमा अलिकति बिसन्चो छ जस्तो लाग्छ मलाई।
कस्तो प्रकारको बिसन्चो छ त?
यो कस्तो खालको बिसन्चो भन्दा जुन बिसन्चो होइन, यो हाम्रो के भनौँ, धरान अहिले धरानमा जुन बसिराखेका छन्, जुन तत्त्व बसिराखेका छन्, त्यसले गर्दाखेरि अलिकति धरानलाई होइन अलिकति बिसन्चो भएको जस्तो छ कि जस्तो लाग्छ मलाई चाहिँ
त्यो तत्त्वको कुरा गर्नुभयो, कस्तो तत्त्व?
हजुर। जो चाहिँ के भयो, म अब भन्नु नै मन लाग्दैन होइन, उसको नाम नै लिनु मन लाग्दैन, तर पनि बाध्यताले होइन लिनुपर्छ। हर्क साम्पाङ।
ठिक छ। अनि आज भोलि कस्तो तरिकाले समयलाई व्यतीत गर्दै हुनुहुन्छ, बिताउँदै हुनुहुन्छ?
आज भोलि कस्तो छ भन्दाखेरि जहाँनिर कार्यक्रमको फोन बज्छ होइन त्यहाँनिर जान्छु आउँछु होइन, त्यस्तो छ
भनेपछि अहिलेसम्म आफ्नो कार्यभारलाई चाहिँ एकदमसँगले सम्हालेर लागिराख्नु भएको छ।
हजुर। तर पनि त्यस्तो गरिरहँदाखेरि पनि कहिले जस नपाइने रहेछ। एक दुई एक
पत्रकारिता के अबजसै व्यवसाय हो त? यो व्यवसाय भनौँ या के भनौँ, यसलाई कसरी लिनुभएको छ पत्रकारितालाई?
यो कस्तो व्यवसाय पत्रकार बुझ्ने होइन एउटा हुन्छ नि त, जस्तो अब कुनै बेला होइन सधैँभरि पत्रकार गरेर सधैँभरि होइन गरेर गर्दाखेरि पनि नहुने, तँ कहाँ छस् होइन, तपाईँले छोडिहाल्नु भयो कि क्या हो, आजभोलि देख्दिनँ भन्ने होइन मानिसहरू पनि त्यहाँनिर गुटमुटिरहेको अवस्था छ क्या।
तपाईँ विगत लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको छ र योभन्दा अरू पेसा हजुरले अप्नाउनु भएको छैन।
योभन्दा अरू पेसा मैले अप्नाएको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अरूको आँखामा के छ, तर मलाई चाहिँ लाग्छ योभन्दा अरू पेसा चाहिँ मैले अप्नाएको छुइनँ।
बाँच्न सकिन्छ यो पेसाले?
यो बाँच्न आफ्नो आफ्नो तरिका हुन्छ होइन, अब त्यो म खोल्न चाहदिनँ त्यो तरिकाले होइन
होइन, खोल्दा राम्रो किन भन्दाखेरि अब युवाहरू हेर्नुहोस् के गरौँ कसो गरौँ भनेर लागिरहेछन् हो। अनि यो के पत्रकारिता पनि के एउटा सेक्योर व्यवसाय हुनसक्छ अथवा सेक्योर पेसा छ कि छैन नेपालको कन्टेक्समा कस्तो छ?
हजुर। अब बुझ्दाखेरि अब सेक्योर पेसा छ या छैन होइन, अब म त्यसमा पनि म जाँदिनँ होइन। अब बुझ्ने धेरै वर्ष भयो होइन, धेरै वर्ष हुँदाखेरिको अनुभव होइन, अहिले त रिल्याक्स तरिकाले गर्ने खालको पत्रकारहरू छन् रिल्याक्स भन्नाले कस्तो भन्दाखेरि अब जाने होइन, सरर गर्ने, अनि केमा भन्दाखेरि म भएँ भने जुन तरिकाको ऊहरू पत्रकारहरू पहिलाको थियो होइन, अहिले जुन चाहिँ न्यू जेनेरेसनको पत्रकारहरू आइराखेका छन् होइन, त्यो उहाँहरूले पनि उहाँहरूले पनि होइन विषयहरू उत्थान गरिराखेका छन्।
रिल्याक्स भन्नाले?
तर त्यो विषयहरू उत्थान गरिरहँदाखेरि सबैले अब युट्युब छ होइन, युट्युबमा भन्ने खालको, तर युट्युब हेरिरहँदाखेरि होइन अरू सबैले युट्युब हेर्दैन नि त भन्ने चाहिँ मलाई लागेको।
तर अहिलेको समयमा त खै टिभी पनि कसले हेर्छ र पत्रिका पनि कसले पढ्छ र, हेर्ने त फेसबुकमा हो, युट्युबमा हो, पत्रकार त युट्युब र फेसबुकको पो हुन्छ नि त पो भन्ने पनि हल्ला सुन्छु म त।
होइन, युट्युबमा त्यति पत्रकार जस्तो तरिकाले युट्युब अहिले चलिराखेको छैन। अहिले युट्युबहरू सबै पैसा, मैले अघि पहिले तपाईँलाई भनेँ नि, हर्क जहाँनिर हर्क हुन्छ
अब यो भिडियो नि युट्युबमा नै जान्छ है हजुर।
होइन, जहाँनिर हर्क हुन्छ त्यहाँनिर अहिले युट्युबहरू गइराखेको अवस्था छ। त्यो किन भन्दाखेरि त्यहाँबाट पैसा आउँछ होइन। जस्तो तपाईँलाई हर्केको अहिलेसम्मको हर्केको होइन युट्युबमा मेयर साहब हर्कको होइन भिडियो युट्युबमा लगाइसकेपछि उनीहरूले पैसा कमाइराखेको अवस्था छ।
मेयर साहब,
तर त्यो कमाइ राख्दाखेरि कतिसम्म आफू जानुपर्ने भन्ने चाहिँ त्यो युट्युबको साथीहरूले, युट्युबको पत्रकारहरूले होइन त्यो चाहिँ जान्नुपर्छ कि जस्तो लाग्छ।
फेरि युट्युबका साथीहरूले त यसो पनि भनेको सुनिन्छ नि, अब आफूले खानु पाएन अनि त्यो त भनिहाल्छ नि भन्ने खालको पनि सुन्न पाउँछौँ कि कसो हो?
होइन, त्यो जो मान्छेहरू पहिला पत्रिकाबाट युट्युब चलाएको छ होइन, त्यो मान्छेहरू मलाई लाग्छ त्यो मान्छेहरू नयाँ होइन, त्यो मान्छेहरू पुरानो हो। पुरानोलाई होइन सबै थाहा हुनुपर्छ, म कतिसम्म जानु सक्छु, म कतिसम्म जाँदाखेरि ठिक हुन्छ भन्ने कुरो चाहिँ पुरानो युट्युब चलाइराखेको होइन पत्रकार युट्युब चलाउनेहरूले चाल पाउनुपर्छ कि भन्ने चाहिँ म होइन मेरो बुझाइ हो।
त
कतिसम्म चाहिँ जानुपर्ने हो, जस्तो भ्युज खिच्यो होइन, कतिसम्म चाहिँ हाल्नुपर्ने हो, के के हाल्नुपर्ने हो, उसको गल्ती, उसको कमजोरी, उसको के राम्रोपन, खालि राम्रोपन मात्रै हाल्ने त
भनेको व्यक्ति विशेष पत्रकारिता हुन भएन।
व्यक्ति विशेष पत्रकारिता हुनु भएन भन्ने चाहिँ।
तपाईँ पत्रकार महासङ्घ नेपाल पत्रकार महासङ्घको सुनसरी जिल्ला सदस्य पनि हुनुहुन्छ र तपाईँले त्यहाँ रहेर हेर्दाखेरि अहिलेसम्म हालसम्मको पत्रकारहरूको अवस्था कस्तो तपाईँले पाउनुभएको छ?
हजुर, अहिले जुन कोभिड लागिसकेपछिको अवस्थामा पत्रकारहरूको जुन तरिकाले पहिलो थियो होइन, पत्रकार भएर जस्तो पत्रिकामा लाग्थ्यो, पत्रिकामा न्युजहरू दिन्थ्यो, अहिले त्यो धेरै कम्ती आएको छ। त्यही पत्रकारहरू होइन युट्युबमा लागिराखेका छन्, त्यही पत्रकारहरू एफएममा लागिराखेका छन् होइन, त्यस्तो मैले भेटाएको छु।
त्यसो भए अब हामी कुन सन्दर्भतर्फ मलाई तपाईँलाई डोर्याउन मन लाग्यो भने अहिले निकै यो करिब केही समय अघिदेखि जुन धरान तपाईँको एकदम अशान्त भयो है, एकदमै भनौँ न धरान चाहिँ अलिकति अरू सहरभन्दा चाहिँ अलिकति के भन्छ त्यो नसुहाउने खालको वातावरण चाहिँ धरानमा देखा पर्यो।
हजुर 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 हजुर
अनि यो समयमा पत्रकारले कस्तो भूमिका खेले, कस्तो खेल्नुपर्ने थियो होइन?
हजुर
मैले चाहिँ यो महासङ्घको तपाईँ सदस्य भएको नाताले पनि मैले हजुरलाई प्रश्न राख्न चाहेँ, वास्तवमा कुनै पनि ठाउँको वातावरण चाहिँ अलिकति राम्रो छ कि नराम्रो छ भन्ने त्यो अरूमा चिनाउने हात चाहिँ कसको हुन्छ भन्दा पत्रकारको हुन्छ जस्तो लाग्छ मलाई है।
हजुर।
अनि तपाईँले चाहिँ कि वास्तवमै धरानको पत्रकारहरूले कस्तो रोल खेलिरहेछन् कि धरानलाई चिनाउन चाहिँ कस्तो खालको भूमिका खेलिरहेको छन् जस्तो हजुरलाई लागेको छ?
अहिले पत्रकारको तपाईँले कुरो गर्नुभयो, मैले अघि नै तपाईँलाई भने नि, जुन तरिकाले होइन धरानमा जुन तरिकाले पत्रकारहरू लाग्नुपर्ने थियो त्यो पत्रकारहरू लागिसकेको छैन। पत्रिकाबाट धराइस मतलब कोभिडबाट पत्रिका होइन को अवस्था त्यस्तो भएर अहिले युट्युबमा गइराखेको छ। तर युट्युबमा जाँदै गर्दाखेरिको अवस्थामा सबै गल्तीलाई गल्ती हो होइन भन्नु चाहिँ सकिरहेको छैन कि जस्तो लाग्छ।
भनेपछि तपाईँको निष्कर्ष चाहिँ कस्तो तरिकाको गयो क्या भन्नाले यो धरानलाई पत्रकारहरूले चाहिँ अशान्त छ भनेर देखाइरहेको छ कि वास्तवमै धरान अशान्त छ भन्नु खोजेँ मैले चाहिँ।
ए वास्तवमा तपाईँले भन्नु खोजेको धरानमा अशान्त छ केले गर्दाखेरि होइन भन्दाखेरि जुन तरिकाले हुन्छ नि, जस्तो पत्रकारहरू भएपछि राइटलाई राइट होइन, रङलाई रङ, जुन तरिकाले मेसेज जानु पर्थ्यो त्यो मेसेज धरानको वासीहरूलाई नगइरहेको अवस्था अझै पनि आइरहेको होइन नै छ क्या।
भनेपछि तपाईँहरू अनि महासङ्घमा रहिसकेपछि कस्तो खालको कदम चाल्दा ठिक हुन्छ?
होइन, महासङ्घले मात्रै कदम चालेर हुँदैन, जुन तरिकाले आफू पहिला होइन जस्तो लागि परेको छ त्यो तरिकाबाट होइन आफूबाट पहिला बनिनु पऱ्यो नि त। महासङ्घ भन्ने त एउटा छाता सङ्गठन मात्रै हो होइन, सबै महासङ्घले चाहिँ गर्छ।
एउटा कुरा जोड्न मन लाग्यो मलाई, यो महासङ्घ भन्दै गर्दाखेरि तपाईँको यो त पार्टीको मात्र पो हो त भन्ने खालको नि कुरा आउँछ होइन।
हजुर
अब किनभने महासङ्घमा जोडिएको पत्रकारहरू त झोले पत्रकार हुन् भन्ने पनि मैले सुन्दै आएको छु।
हजुर,
कस्तो पत्रकारलाई चाहिँ झोले भन्ने र कस्तो पत्रकारलाई चाहिँ विशुद्ध पत्रकार भन्ने?
होइन अहिले सुन्नुहोस् न, सबै उसको मैले देखेको मैले जानेको होइन, कुन चाहिँ पार्टीको पत्रकार छैन। अहिले कुन चाहिँलाई तपाईँले विशुद्ध पत्रकारको रूपमा तपाईँले लिनुहुन्छ?
होइन, मेयर साम्पाङको त नि सबै विशुद्ध पत्रकारहरू हो नि त उहाँ त
होइन, मेयर साम्पाङले त होइन, सुन्नुहोस् न, मेयर साम्पाङको त कुरो त्यस्तै हो, जहिले पनि ऊ कहिले पनि ऊ पोजिटिभ लिँदैन, ऊ नेगेटिभ मात्रै लिने मेयर हो होइन। राम्रै कुरो गरे पनि होइन,
होइन। त्यो मेयरको दृष्टिकोणमा मात्र होइन, तर के भन्दाखेरि तपाईँको उहाँसँग जोडिएका पत्रकारहरूकै दृष्टिकोणमा नि।
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, उहाँसँग जोडिएको पत्रकार भर्खर त मेयर भइसकेपछि भर्खर त राईसँग जोडिएको हो नि त, त्योभन्दा अगाडि त होइन, त्योभन्दा अगाडि त पत्रकारहरूसँग नै जोडिएको थियो होइन त। भर्खर भर्खर त्यो 3 वर्ष हुँदैछ उसँग जोडिएर काम गरेको त, त्यही पत्रकारहरू होइन मेयरसँग जाँदाखेरि फोटो खिच्ने अनि त्यहाँदेखि युट्युबमा लगाएर पैसा होइन थाप्ने पत्रकारहरू त होइन, पत्रकारहरू छन्।
अनि मैले कुनै बेला सुन्थेँ कि धरानमा कुनै समय हर्क साम्पाङको, हाम्रो अहिलेको हालको मेयर हर्कराज राईको चाहिँ कुनै समय यस्तो थियो कुनै पत्रकारले उसलाई खोज्दैन थियो है, ऊ दिउँसै टर्च बालेर चाहिँ पत्रकार खोज्ने गर्थ्यो।
हजुर।
तर त्यो समयमा पनि तपाईँ शुक्रान्त राईले चाहिँ उहाँको इन्टरभ्यू चाहिँ लिनुभएको थियो भन्ने सुन्न आएको छ।
त्यो कुरो सत्य हो। जुन तरिकाबाट उसले होइन लाइटले खोज्नु पर्थ्यो भनेर उसको भ्रम हो त्यो कुरो। उसको कुरो कुनै पत्रकारले होइन टिपिदिएन होइन। पहिला उसको को हो त ऊ, उसलाई चिन्नु सकेन त होइन, उसलाई चिन्नु सकेन, चिन्नु नसक्दाखेरि त उसले भन्ने नै भयो त त्यो कुरो त
भनेपछि त्यो बेला हजुरले चिन्नुभयो।
होइन। मैले चिनेको होइन, मैले त एउटा अब राम्रो गर्दैछ होइन, राम्रो तरिकाले गर्ने मान्छेलाई राम्रो पोजिटिभ मेसेज नै दिउँ भनेर चाहिँ मैले उहाँलाई सहयोग भन्नाले उहाँलाई बोलाएको नै हो होइन।
तर अहिले यसो हजुरको भाष्य सुन्दा त खासै हर्क साम्पाङ त मन पर्दैन जस्तो कुरा आउँदैछ नि, किन, के कारणले यो तितो बनायो?
होइन त्यो तितो बनाउनुमा होइन, तितो बनाउनु या नबनाउनु होइन आफ्नो ठाउँ छ होइन। तर तपाईँले भने जस्तै उहाँले जुन तरिकाबाट पहिला मेन्डेट मान्छेकोबाट मेन्डेट लिएर गएको थियो होइन, त्यो मेन्डेट अझै पनि सफल, उसले आफै सफल बनाएको छैन। जस्तो मेन्डेट भन्नाले कस्तो भन्दाखेरि खाली पेज बोक्थ्यो, डट पेन बोक्थ्यो, यहीँनिर उसको सुरुवाती भनेको यही टी उद्योगबाट हो होइन। जुन जो मान्छेबाट भन्थ्यो भ्रष्टाचारको विषयमा म कुरो उठाउँछु होइन, अनि राजु पोखरेललाई म कारवाही गर्छु इत्यादि कुरोहरू अझै पनि पेन्डिङमै छन्। उहाँले बोलेको अझै पनि पेन्डिङमै छ। त्यो कुरो खै त गरेको, खालि कुर्सीको लागि मात्रै। उहाँ पनि त अहिले त कुर्सीको लागि मात्रै मोह गएको रहेछ भन्ने बुझिन्छ नि त
होइन, कुर्सीको त माया छैन, म त खोलातिर हिँड्छु, ढुङ्गा बोक्छु भन्नुहुन्छ त नि।
होइन। त्यो त अनि उसले भन्नु नै पर्ने भयो त, भन्नु नै पर्ने भयो त। उसले नभनिकन त ऊ के भन्छ मान्छेहरूले पनि जुन तरिकाबाट पहिला होइन, जुन तरिकाबाट उसले पहिला ग्रिप गरेको थियो होइन, त्यो तरिकाबाट अझै पनि हुन सकेको छैन नि त
तर धरानमा भनौँ अब बाहिर के कस्तो छ त्यो ठ्याक्कै वातावरण म भन्न सक्दिनँ, तर जब अनलाइन देखिन्छ फेसबुकमा युट्युबमा त धरान विकास भइसकेको छ नि
होइन। मेयरको युट्युबहरूले मात्रै विकास गरेको होइन, विकास गरेको होइन, विकास गरेको चाहिँ देखिन्छ
होइन? ए फेरि एउटा प्रश्न मलाई बिचमा राख्नलाई, यो मेयरको युट्युब भन्नुहुन्छ अनि पत्रकार भएर पत्रकारलाई नै खेद्दै हुनुहुन्छ त हौ
होइन। मैले पत्रकारलाई मैले गर्नु खोजेको होइन, यो युट्युब जुन छ नि, युट्युब अहिले चलिरहेको छ, युट्युबको मात्रै कुरो सुनेर चाहिँ होइन त्यस्तो भइराखेको छ भन्ने चाहिँ मेरो कुरो हो।
त्यो कुरा। अनि तपाईँको दृष्टिमा के धरान अघि बढिरहेको छ?
अघि त बढेको छैन, एक दुई होइन, अघि त बढेको छैन। किनभनेदेखि उपमहानगरपालिका जुन तरिकाको छ होइन, यहाँनिर शून्य बजेट,
तपाईँ धरान झरेको कति भयो?
धरान झरेको त थुप्रै भइसक्यो नि।
यहीँ त जन्मेको होइन नि होला?
यहीँ जन्मेको हो, यहीँ जन्मेको हो, यहीँ हुर्केको, यो बलुवा यो माटो सबै हावा हुन्डरीले सबै चिन्छ, सबै उयो होइन।
यहीँ जन्मिनु हो, यहीँ हेरेर
त्यो भइसकेपछि जुन तरिकाबाट पहिला जितेर मेयर जानुभयो नि, जुन मान्छेले सोच गरेको थियो त्यो सोच चाहिँ उहाँले पुऱ्याउनु सकेन कि जस्तो लाग्छ। उहाँको त्यो एकचोटि लेख्दाखेरि एकै उसमा होइन कमेन्टहरू आउँछ, मेयरको काम त्यो हो त।
के हो त मेयरको काम?
अनि स्ट्याटस लेख्ने बित्तिकै मेयरले हानिहाल्नु पर्छ भन्ने छ त? छैन नि त। मेयर भनिसकेपछि त पहिला जुन तरिकाबाट म चेयरमा गइसकेपछि त्यो काम गर्छु होइन भनिसकेपछि त्यही काममा ऊ हुनुपर्ने हो क्या।
होइन, काम त गरिराख्नु भएको छ त नि,
अनि खोलामा मात्रै गएर काम गरेको हुन्छ?
होइन जङ्गल पनि जानुहुन्छ त,
जस्तो तपाईँलाई म भनौँ होइन, गाउँ गाउँमा गाउँ गाउँ घरतिर बिहानदेखि बेलुकासम्म, सुन्नुहोस् है, गाउँघरतिर बिहानदेखि बेलुकासम्म गोठ होइन, गोठसोठ गरेर बारीसारी गरेर होइन उत्पादन भएको वस्तु होइन त्यो जस्ताको त्यस्तै हुन्छ। उहाँ गएर होइन अहिलेसम्म के के चाहिँ उत्पादन गर्नुभएको छ?
पार्क बनियो त नि।
पार्क त्यो पार्क बनेकोलाई तपाईँले एकदम राम्रो लिइराख्नु भएको छ
मैले होइन, पुरै धराने जनताले लिइरहेछ
होइन। धरान त्यो त्यही त भन्छु, उसको टिमले मात्रै राम्रो देखेको छ, अरूले त देखेको छैन नि त। जस्तो 5वटा औँलामा त दुईवटा मान्छेले राम्रो देख्यो भनेदेखि त तिनवटाले त नराम्रो देख्नु पाइयो नि त,
भनेपछि धरान पछि नै छ।
पछि नै छ। जुन तरिकाले
हामीले
मेयरले होइन चेयरमा बस्दै गर्दाखेरि अब मेयरले गर्छ कि बा धरानलाई समेटेर लान्छ कि बा होइन, मान्छेहरूलाई समेटेर लान्छ कि बा भनेर जुन तरिकाको थियो नि, त्यो तरिकाबाट उहाँ हुनु भएन क्या, एट्याच हुनु भएन मान्छेहरूसँग। किन हो त्यो हामीलाई थाहा भएन।
अब गत स्थानीय चुनावमा लगभग नेपालमा धेरै ठाउँमा चाहिँ स्वतन्त्रले बाजी मार्यो है, जित्यो।
जित्यो, भन्नुहोस्,
त्यही राकोमा स्वतन्त्र पार्टी भन्ने पनि खुल्यो होइन।
खुलियो।
अनि यसै सन्दर्भमा अब मेयर त धरानमा पनि स्वतन्त्र, काठमाडौँमा पनि स्वतन्त्र होइन, अरू कुनै कुनै अरू ठाउँमा पनि स्वतन्त्र मेयरहरू त आए।
तर बढी चर्चामा चाहिँ धरानका मेयर छन् है। किन उहाँ धरानको मेयरले यति चर्चा कमाउनुको पछाडि त पक्कै पनि राम्रै कामले गर्दा चर्चा हो नि त, होइन? कि कस्तो चाहिँ के छ तपाईँको चाहिँ, किन चर्चा बटुल्नु भयो होला त?
जस्तो तपाईँले भन्नुभयो काठमाडौँको होइन, जस्तो उताको धनगढीको, जस्तो यहाँको गर्नुभयो, तर तपाईँले हेर्दाखेरि होइन काठमाडौँको बोल्छ बोल्दैन, काठमाडौँको यहाँको मेयर जस्तो स्ट्याटस लेख्छ लेख्दैन।
धनगढीको
ऊ त काम गर्ने हो, काठमाडौँको त बालेन त काम गर्ने हो। यहाँ हर्क साम्पाङ त होइन बोली नै राखेको हुन्छ। ऊ के पो धनगढीको बोल्छ बोल्दैन, ऊ त राम्रो काम गर्छ अनि त्यसपछि देखाउँछ। यहाँको चाहिँ बढी मात्रामा बोल्छ, स्ट्याटस बढी लेख्छ, राति उसले गिटार समातिहाल्छ। केही उसको विरोध भयो भनेदेखि होइन राति ओछ्यानमा गएर गिटार समातिहाल्छ।
होइन, त्यो त अफिस टाइम पछि त उहाँको व्यक्तिगत कुरा हो नि त, होइन?
होइन, व्यक्तिगत कुरो भए तापनि त मेयर जस्तो भइसकेपछि मेयरको ठाउँमा होइन उहाँ चाहिँ बसिराखेको छैन जस्तो भान मलाई मात्रै होइन सबैलाई भइराखेको अवस्था हो।
सबैलाई छ है,
सबैलाई नै धरानको प्राय सबैलाई नै भइराखेको अवस्था हो, तर बोल्नु मात्रै नसकेको हो, बोल्नु मात्रै नसकेको हो।
बोल्न नसकेको। अब फेरि अब धरानमा चाहिँ फेरि एउटा है अब मेयर विरोधी पत्रकार जन्मेछ भन्ने खालको आउनु सक्ला नि
होइन, मेयर विरोधी होइन, सुन्नुहोस् न, अब त्यो अब मेयर विरोधी भन्नाले होइन, अब मेयर विरोधी त सबै नै हो होइन। अब तपाईँले प्रश्न यहाँ बस्दा बस्दा गरौँ न भनेर भन्नुभएको होइन, तर मैले उहाँले जित्दै गर्दाखेरि होइन जुन तरिकाले धरानबाट होइन एउटा हुन्छ नि त, अब नयाँ स्वतन्त्रले जित्यो भनेर जुन तरिकाको मान्छेहरूले सोचेको थियो त्यो तरिकाको काम भएको छैन। खालि जङ्गलमा गयो, खालि के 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 गर्यो, फेरि आयो फेरि गयो, त्यो मात्रै काम हो? भन्नुहोस् त ल, आफै भन्नुहोस् न। त्यो 2.5 वर्ष त त्यतिकै कटायो उसले। धरान उपमहानगरपालिका रहँदै गर्दाखेरि जिरो ब्यालेन्स अहिले छ होइन, धरान माथि पठाउन सकेको छैन उसले भने धरान उपमहानगरपालिकाबाट होइन धरान उपमहानगरपालिकाबाट नगरपालिका रह्यो भनेदेखि त्यसको जवाबदेही को? बजेट पठाउन सकेको छैन। बजेट जति थियो नि पहिला त्योभन्दा कम्ती होइन अहिले छ, जिरो अवस्था छ।
होइन। अनि यो विकासको कुरामा त अब के भन्दाखेरि जहिले पनि हर्क साम्पाङ अथवा हाम्रो मेयर हर्कराज राईको विषयमा चाहिँ के विकास गर्नुभयो भन्दाखेरि चाहिँ अब प्रायःको प्रश्न भनेको उहाँले पार्क बनाउनु भएको छ, खोला नाला, तर उहाँले त अनि त्यो तिनकुनेको त्यो जङ्गलको नि त नि पिच त नि छिट्टो हुनुको कारण पनि अनि कता कता होला त नि
होइन, त्यो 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 त बाहिर त्यो त उसले मेयरले त बनाएको होइन, पहिलाको नै हो, एजेन्डा नै हो, पहिलाको एजेन्डा। यो जति पनि खोला जति पनि यो धरानको पिचहरू बनिएको छ नि, ऊ आएर होइन, पहिलाको होइन एजेन्डा नै हो।
होइन। अनि धरान त स्मार्ट सहर भएको छ भन्छ नि त नि,
होइन, स्मार्ट सहर त उसको उसमा दिमागमा नै परेको हो त्यो त
होइन होइन, वान वे पनि सडक पनि धरानमा स्थापित भयो होइन, अनि त्यसपछि पार्किङ पनि टक्क व्यवस्थित भएको छ।
होइन। वान वे सुन्नुहोस् न, वान वे सुन्नुहोस् न, वान वे बनाउँदैमा सबै कुरो होइन हुन्छ। वान वे बनाउँदैमा एउटा घरको परिवार होइन, एउटा घरको परिवार राम्रो हुने बित्तिकै चारजना त राम्रो हुन्छ भन्ने छैन नि त। त्यो पनि त 9 नम्बर वार्डको पनि त धेरै ऊ गरेर खास गरी सबैलाई बोलाएर सबैसँग गफ मारेर बनाउनु पर्ने हो नि त। वान वे जति पनि भएको छ त्यो त सबैसँग गर्नुपर्ने, एकलौटी गरिराखेको अवस्था हो त्यो।
तर धरान जनता त सन्तुष्टि नै देखिन्छ।
धरान जनता अहिलेसम्म 2जना 3जना सन्तुष्टि, अरू सबै होइन यो हर्क साम्पाङले के गरेको, यो हर्क साम्पाङले के गरेको भन्ने मात्रै अहिले सुनिराखेको अवस्था छ। तर त्यो भन्दै गर्दाखेरि भरे यो झोले हो भनिराखेको अवस्था पनि छ। अब मेरो वार्ड नम्बर 8मा एकजना मान्छे, एकजना भाइ नमरिकन होइन श्रद्धाञ्जली भनेर लेखिदियो होइन। श्रद्धाञ्जली भनेर लेखिदिँदाखेरि 9:30 बजी मलाई फोन गर्यो, ओ शुक्रान्त मलाई श्रद्धाञ्जली भनेर लेखेको छ त भनेर भन्यो। अनि योमा चाहिँ कसरी जानुपर्ने भनेर भन्यो होइन, तर मलाई केही थाहा छैन भनेर मैले भनेँ। त्यस्तो खालके छ। जस्तो उसको कुरो राम्रो गऱ्यो भनेदेखि चाहिँ चेक पाइयो होइन, उसको अलिकति नेगेटिभ गर्ने बित्तिकै झोले, ऊ पनि त पहिलाको पार्टीबाटै आएको हो नि त,
पार्टी कुन पार्टी?
पार्टीबाटै आएको हो होइन, पार्टीकैबाट ऊ नेतृत्वबाट आएर भएको हो, ऊ पनि त पहिलाको झोले नै त हो नि त।
भनेपछि आज यहाँसँग राम्रो भलाकुसारी भएको छ। अनि धरानको अवस्था वास्तवमै धराने जनताहरूलाई थाहा छ है, नेतृत्वमा रहेकाहरूलाई भन्दा पनि, किनभने धराने जनताले धरानको परिस्थिति बुझेका छन् मेरो विचारमा है। अब नेतृत्वले के गर्दैछ कसो गर्दैछ भन्दा नि धराने जनता अहिले आफ्नै प्रायः त कार्य व्यस्ततामै व्यस्त भएको अवस्था पनि छ होइन। तर यसै सन्दर्भमा पनि है तपाईँ अब धरानका अधिकांश मान्छेहरू त श्रमदानमै पनि अझै गइराखेका छन्, उपलब्धिमूलक त श्रमदानै हो है भन्ने पनि कुरा नआएको होइन, आइराखेको छ है। धरान चाहिँ श्रमदानले विकास हुन्छ भन्ने पनि कुरा छ। यसमा अब के कस्तो राय सुझाव छ हजुरको?
श्रमदान तपाईँले के भन्नुहुन्छ? श्रम अनि दान कसलाई, अनि श्रमदानबाट दिँदै गर्दाखेरि होइन त्यहाँनिर केही हुँदैन, श्रम मात्रै खालि जिउमा खालि काम मात्रै गर्यो अनि त्यहाँदेखि उनीहरूलाई त पैसा चाहिन्छ होला। जस्तो तपाईँको घरमा अथवा मेरो घरमा काम गर्ने मान्छेलाई त पैसा दिनुपर्छ होला, त्यतिको त उनीहरूले फोकटिया त होइन काम त गरिदिँदैन नि त।
अनि फ्रीमा भएको त नि श्रमदान भनेको त होइन र, फ्री होइन र श्रम
हजुर, अनि दान भनिसकेपछि आफै विचार गर्नुहोस् न, श्रम पनि दिनु अनि दान भनिसकेपछि अब उनीहरूले होइन कस्तो खालको कुरो चाहिँ होइन, अब कस्तो खालको कुरो चाहिँ त्यहाँनिरबाट उ त्यो गरेको छ त्यो म जान्दिनँ होइन, मलाई चाहिँ लाग्छ।
होइन। यो त के पनि भन्छ भने अब श्रमदानमा भनेको त देशलाई माया गर्ने मान्छेले, धरानलाई माया गर्ने मान्छे पो श्रमदानमा गएको छ नि त। भनेपछि तपाईँ जानुभएको छैन नि?
कसलाई चाहिँ भन्नुहुन्छ होइन, कसलाई चाहिँ तपाईँले गएको छ के चाहिँ भन्नुहुन्छ? तपाईँले दुईजना तिनजना जाने बित्तिकै अनि मेयरपट्टि नै हो भन्ने लागेको हो? मेयरले कस्तो काम गर्दैछ होइन, मेयरको मान्छेहरू कति छ भनेर त्यहाँनिर हेर्नुको लागि पनि गएको हुन्छ। ऊ मेयरले कस्तो काम गर्दैछ भनेर जाँदै गर्दाखेरि त्यो मेयरको मान्छे हुनसक्छ।
भनेपछि हजुरको प्रष्ट कुरा हामीले बुझिसकेका छौँ र लाग्छ जनताले पनि बुझिसक्नु भएको छ। अन्तिममा जाँदै गर्दा तपाईँलाई धरानको माया चाहिँ कति लाग्छ?
धरानको माया त बेसी लाग्छ होइन, तर अब धरानको माया भन्नाले मैले माया भन्नाले अब फेरि मलाई श्रद्धाञ्जली नै आउँछ, त्यो कुरा राम्रो थाहा छ होइन, त्यस्तो हो।
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भयो आजको यस भलाकुसारीमा। अनि अन्तिममा जाँदा जाँदै अब पत्रकार साथीहरूलाई अनि लगायत धरानलाई है अनि के सन्देश अनि कसरी बढ्दा ठिक हुन्छ अथवा तपाईँलाई लागेको कुरा के छ त्यो प्रश्न गरिदिनु होला नि मोबाइल गति गरेँ।
अन्तिममा अब के भन्न चाहन्छु भन्दाखेरि पत्रकार साथीहरू जुन तरिकाबाट लाग्नु भएको छ धेरै राम्रो हो होइन, तर लाग्दै गर्दाखेरि पनि कतिसम्म चाहिँ आफू लाग्नुपर्ने हो त्यो चाहिँ पत्रकार साथीहरूले मूल्याङ्कन गर्नुपर्छ, पत्रकार साथीहरूले थाहा हुनुपर्छ, पत्रकार साथीहरूलाई थाहा हुनुपर्छ भन्ने चाहिँ हो।
धन्यवाद।